गाडी यता गर्नु यता झर्ने हो के?
शान्तिका अग्रनायक महामानव भगवान बुद्धको जन्मस्थल लुम्बिनीको रूपन्देही जिल्ला अन्तर्गत रहेको तिलोत्तमा नगरपालिकामा तिलोत्तमा नगरपालिकाको सिद्धार्थ राजमार्गमा रहेको भगवानको ताराको रूपमा विश्वभर प्रख्यात हुनुभएको थियो र साथै भगवान बुद्धबाट नै हाम्रो देश नेपाललाई विभिन्न अन्य मुलुकहरूमा नेपाल देशलाई चिनाउनु भएको थियो। तसर्थ अहिले हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण महानुभावहरूले हाम्रो बुद्धलाई, बुद्ध धर्मलाई संरक्षण गरौँ, धर्म संस्कृतिलाई संरक्षण गरौँ। यस धर्म संस्कृति संरक्षणमा सबैजना जुटौँ।
हजुर दर्शकवृन्द, यतिखेर यो पुल नारायणघाटको पुलचोकमा छौँ। नारायणघाटको यो चितवनको केन्द्र पुलचोकमा छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यहाँ बौद्ध मार्गीहरू पटक पटक भगवान गौतम बुद्धको मूर्ति तोडफोडको विरोधमा शान्तिपूर्ण र्यालीमा निस्किसकेको अवस्था छ। चितवनमा रहेका विभिन्न बौद्ध सङ्घ संस्था लगायत यहाँ चाहिँ मगर तमुहरूको जुन सङ्घ संस्थाहरूले पनि एकबद्धता जाहेर गरेको छ। यो विश्व शान्ति चक्र सङ्घ चितवनको आयोजना, त्यसै सहकार्य चाहिँ तामाङ घेदुङ चितवन जिल्ला, त्यसै गरी चाहिँ तमु बौद्ध समाज, गुठी समाज लगायतका यहाँ मगर समाज चितवन जिल्लाले पनि एकबद्धता जाहेर गर्नुभएको छ। सम्भवतः जिल्लामा यो नै पहिलोचोटि हुनसक्छ यति बृहत र्याली। यहाँ हजारौँ जुन जनसहभागिता चाहिँ जनाएको छ। बुद्धको मूर्ति फोर्न पाइन्छ, पाइन्न, पाइँदैन भन्ने जुन नारा सहित बुद्ध हाम्रो प्राण हो, नेपालीको शान हो, यस्ता नाराहरू लगाएर यहाँका उपस्थित हुनुभएका यहाँ चाहिँ हजारौँ हजार दर्शालुहरू, भक्तजनहरू लगायत यहाँ चाहिँ बौद्ध मार्गीहरू यो शान्ति र्यालीमा सहभागी जनाउने क्रम जारी छ। यो शान्ति र्याली सँगै लास्टसम्म स्टुडियो कार्यालयमा ज्ञापन पत्र बुझाउने र त्यस पश्चात चाहिँ पारसमा चाहिँ कोण सभा चाहिँ आयोजना गर्ने भन्ने जुन आयोजक कमिटीहरूले चाहिँ हामीलाई जानकारी दिएको छ। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले दृश्यमा देख्नुहुन्छ यो तिनखोले गुम्बामा जुन सम्पूर्ण बौद्ध मार्गीहरू, चितवनमा रहेका सम्पूर्ण बौद्ध मार्गीहरू पटक पटक यो बौद्ध मार्गीहरूको भगवान गौतम बुद्ध भगवानलाई चाहिँ भगवानको चाहिँ मूर्तिहरू तोडफोड भइरहेका अवस्थालाई सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्नुको निम्ति शान्ति र्याली यतिखेर हुन गइरहेको छ यो तिनखोले गुम्बामा र सम्पूर्ण चितवनमा बसोबास गर्ने सम्पूर्ण चाहिँ बौद्ध मार्गीहरूको उपस्थितिमा यहाँ चाहिँ शान्ति र्याली हुने कार्यक्रम रहेको छ र अन्तिममा यो शान्ति र्याली पश्चात जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रमुख स्टुडियो कार्यालय मार्फत केपी शर्मा ओली राज्यको प्रधानमन्त्री समस्या चाहिँ पुर्याउनुको निम्ति विज्ञापन दिने कुरा यहाँका आयोजक साथीहरूले, कार्यक्रमका आयोजक साथीहरूले चाहिँ अवगत गराउनु भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ।
सबैजना भन्दै पो हुन्छ होइन।